शिवलिङ्गमा बेलपत्र चढाउँदा भुलेर पनि उल्टो पारेर नचढाउनु, जसले गर्दा फल प्राप्तिको सट्टा दोष लाग्न सक्छ। अब कसरी चढाउने त, सुल्टो कता उल्टो कता भन्ने विषयमा बताउँछु, ध्यान दिएर सुन्नुहोला। शिव पुराणमा उल्लेख गरिए अनुसार शिवलिङ्गमा बेलपत्र अर्पण गर्नाले शिवजी अत्यन्तै प्रसन्न हुन्छन् र अनन्त कृपा वर्षाउँछन्, जसले गर्दा दुःख दारिद्र्य भाग्छन् भने भाग्य वृद्धिको साथै मनोकांक्षा पूरा भएर रोगहरूबाट समेत मुक्ति मिल्छ र सम्पूर्ण सुख प्राप्त हुन्छ भनिएको छ। बेलपत्र बिना शिव पूजा अधुरो मानिन्छ। बेलको वृक्षमा लक्ष्मीको वास हुन्छ भने जरामा शिवको वास हुन्छ भनिएको छ। बेलको वृक्षलाई श्री वृक्ष पनि भनिन्छ। त्यसैले बेलको वृक्षमा पूजा गर्नाले श्री प्राप्ति वा दरिद्रता हटेर जान्छ भनिएको छ। तीनवटा चुच्चो भएको बेलपत्रलाई ब्रह्मा, विष्णु, महेश्वरको रूप मानिन्छ। यति ठूलो महिमा बोकेको बेलपत्र शिवजीलाई अर्पण गर्दा फल प्राप्तिको सट्टा दोषको भागीदार बन्नु पर्यो भने त्योभन्दा ठूलो दुर्भाग्य अर्को के हुन्छ र? त्यसैले विधि पुर्याएर अर्पण गर्नु उत्तम हुन्छ। विधि सम्मत गरिएको कार्य मात्रै फल दिनेवाला हुन्छन्। शास्त्रहरूले बेलपत्रको ठूलो महिमा गान गरेका छन्। शिवजीलाई अर्पण गरिने वस्तुहरूमा बेलपत्र मात्रै यस्तो पवित्र चिज मानिन्छ कि जुन शिवलिङ्गमा अर्पण गरिसकिएको बेलपत्र निकालेर धोएर फेरि अर्पण गर्न मिल्छ। त्यसैले मन्दिर जाँदा आफूसँग बेलपत्र छैन भने मन्दिरमा अरूले अर्पण गरेकोलाई निकालेर धोएर पनि चढाउन मिल्छ। यसो गर्दा पनि नयाँ टिपेर चढाएकै बराबर फल प्राप्ति हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। अब बेलपत्र चढाउने विधि के हो त भन्दा बेलपत्रको चिल्लो भाग सुल्टो मानिन्छ भने पछाडिको भाग उल्टो हुन्छ। शिवजीको तीनवटा नेत्र छन्। शिवजीको आयुध त्रिशूलमा पनि तीनवटै चुच्चो हुन्छन्, जसले त्रिदेव तथा त्रिकाललाई इङ्गित गरेको हुन्छ। त्यसै गरी तीनवटा चुच्चो भएको सग्लो बेलपत्र मात्रै शिवजीलाई अर्पण गर्न योग्य हुन्छ। बारमा सोमबार, तिथिमा चतुर्थी, अष्टमी, नवमी, चतुर्दशी, औँसी र सङ्क्रान्तिको दिन बेलपत्र टिप्दा दोष लाग्ने कुरा शिवपुराणमा उल्लेख गरिएको छ। त्यसैले बेलपत्र टिप्दा यस्ता दिनहरू नपारेकै राम्रो। बेलपत्र टिप्दा पत्र र हाँगा बीचको जुन डाँठ हुन्छ त्यो डाँठ जति सक्दो छोटो रहने गरी टिप्नुपर्छ। शिवलिङ्गमा अर्पण गर्नु अघि धोएर बेलपत्रमा चन्दनले सके ओम राम अथवा ओम नमः शिवाय लेख्ने, नत्र त्रिपुण्ड बनाउने, त्यो पनि सकिन्न भने चन्दन मात्रै भए पनि लगाउने र अर्पण गर्दा सुल्टो पारेर अर्थात् बेलपत्रको चिल्लो भागले शिवलिङ्गमा स्पर्श हुने गरी वा भनौँ बेलपत्र घोप्टो पारेर अर्पण गर्नुपर्छ। यदि उपलब्ध हुन सक्छ भने बेलपत्रमा मह पनि राखेर अर्पण गर्नु उत्तम हुन्छ। यसो गर्दा रोगहरू हटेर सुस्वास्थ्य प्राप्त हुन्छ भनिएको छ। कतिवटा बेलपत्र अर्पण गर्ने त भन्ने सवालमा बिजोर सङ्ख्या अर्पण गर्नु उत्तम हुन्छ। जस्तै 3, 5, 7, 9, 11, 21, 51, 108 यस्तै सङ्ख्यामा अर्पण गर्नु उत्तम हुन्छ। अब बेलपत्र चढाउँदा कुन मन्त्र उच्चारण गर्ने त भन्दा दर्शनम बिल्वपत्रस्य स्पर्शनम पापनाशनम अघोर पाप संहारम बिल्वपत्र शिवार्पणम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्र शिवार्पणम अखण्डै बिल्वपत्रैश्च पूजये शिवशङ्करम कोटि कन्या महादानम बिल्वपत्र शिवार्पणम गृहाण बिल्वपत्राणि सपुष्पाणि महेश्वर सुगन्धिनी भवानी स शिव त्वं कुसुम प्रिय। सकिन्छ भने यो मन्त्र उच्चारण गर्दै बेलपत्र अर्पण गर्ने, सकिँदैन भने ओम नमः शिवाय मन्त्र जप्दै अर्पण गर्नुपर्छ। यो विधिले शिवलिङ्गमा बेलपत्र अर्पण गर्दा पूर्ण फल प्राप्त हुन्छ र मनोकांक्षा सिद्धि हुन्छ। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। ओम नमः शिवाय।